सब्स्क्राइब गर्नुहोस् ओम टिभी नेपाललाई र छेउमा भएको घन्टीलाई थिच्नुहोस्।
समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, प्रत्येक वर्ष झैँ यसपालि विक्रम सम्वत 2082 सालको श्री स्वस्थानी पर्वको यो पावन समयमा श्री स्वस्थानी व्रत कथा जो सदियौं वर्ष पुरानो हजुरहरूले श्रवण गर्दै आइराख्नु भएको, जस्तो श्री स्कन्द पुराणमा कथा छ जस्ताको तस्तै वाचन गरेर श्रवण गराउनका लागि म टीकाराम पौडेल उपस्थित भएको छु। र हजुरहरूलाई हामीले सबै ओम टिभी नेपाल परिवारमा जति पनि जोडिनु भएको छ अथवा हजुरहरू जतिले कथा श्रवण गर्दै हुनुहुन्छ सबैको राम्रो होस्, परिवारमा राम्रो होस्, हजुरहरूलाई सफलता मिलोस्, यही कामनाका साथमा बिहान पूजन गर्छौँ भगवानको अनि पुस्तक पूजन हजुरहरू सबैको कल्याणका लागि हामीले गरिरहेका छौँ। किनकि हजुरहरू धेरैजनाले फोन गर्नुहुन्छ, गुरुजी हामी त परदेशमा छौँ, पुस्तक पनि छैन, पूजन गर्न पनि पाइँदैन भन्नुभएको छ। हजुरहरूले कुनै चिन्ता नलिनुहोला, हामीले यहाँ पूजन गरेका छौँ, हजुरहरूकै नै हो यो सबै, तर श्रद्धा साथमा कथा चाहिँ श्रवण गर्नुहोला, अवश्यमेव राम्रो हुनेछ। धनमा सह रहोस्, परिवारमा शान्ति छाओस् र सबैलाई राम्रो होस्। हामीले उदार हृदयका साथमा सबैको हितका लागि यी कर्महरू गर्नुपर्छ र सोच्नु पनि पर्दछ। अब यसपालि हजुरहरू अलिकति कहीँ न कहीँ असमञ्जसमा परिराख्नु भएको छ, बीचमा तिथि क्षय छ, कथा हाम्रो 31 अध्याय नै हो अनि हामीले 31 अध्याय त पुरा सुन्नु पर्दछ। त्यसै कारणले अब दिन थोरै कथा धेरै भएका कारणले बिहान बेलुका दुई टाइम हामीले कथा अपलोड गरिरहेका छौँ। हजुरहरूले पोहोर भिडियोमा कथा सुन्दै हुनुहुन्छ, भर्सक यसपालि अपलोड गरेकै नयाँ कथा हजुरहरूले श्रवण गर्नुहोला, अवश्यमेव राम्रो हुनेछ। हुन त उस्तै उस्तै देखिन्छ पनि, उस्तै उस्तै सुनिन्छ पनि, तर अलिकति केही न केही नयाँ फरक तरिकाले हामीले अगाडि बढ्न सक्दछौँ र हामीले कथा जो पूर्वपरारै हुँदै सुनेका छौँ त्यही कथा श्रवणले हामीलाई सिद्धि पनि मिल्छ, राम्रो पनि हुन्छ। हामीले यसरी बुझ्नु पर्दछ। भक्तवृन्द, हजुरहरूमा नयाँ नयाँ ज्ञानहरूको वृद्धि पनि होस्, हामी यही कामना गर्दछौँ। आउनुहोस्, सर्वप्रथम प्रार्थना गरौँ, ध्यान गरौँ। म यहाँ पुष्प लिन्छु, हजुरहरूले पनि मनरूपी पुष्प मैले भगवतीलाई अर्पण गर्दैछु, भगवानलाई अर्पण गर्दैछु भन्ने भाव लिनुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी भगवत्यै नमः।
ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरवे नमः। भक्तवृन्द, अलिकति हिजोको कथाको प्रसङ्ग हामीले बुझौँ। हिजो 3 अध्यायमा हजुरहरूले कथा श्रवण गर्नुभयो। दक्ष प्रजापतिका 33 कोटी कन्या थिए, छोरीहरू। त 33 कोटी देवतासँग 33 कोटी दक्ष प्रजापतिका छोरीहरूको विवाह भयो। एउटी जेठी सती देवीको विवाह दक्षले गरेनन्। भगवान श्री महादेवले कैलाशमा बसेर सोच्नुभयो, मेरा पनि स्त्री छैनन्, म पनि विवाह गर्न चाहन्छु, तर 33 कोटी देवताले मलाई सोध्दै नसोधी आफूले विवाह गरेछन्, अब मलाई कसले कन्या देला? यसो विचार गर्नुभएको सतीदेवी बाँकी नै रहेछन्। दक्ष प्रजापतिले जेठी छोरीको विवाह गरेका छैनन् भन्ने थाहा पाइसकेपछि माग्न जानुभयो, तर दक्ष प्रजापतिले नराम्रो व्यवहार भगवान श्री महादेवलाई गरे। भगवान श्री महादेव चिन्तित हुँदै वैकुण्ठ जानुभयो अनि वैकुण्ठमा श्रीहरि विष्णुले भगवान श्री महादेवलाई स्वागत गर्नुभयो। भगवान श्री महादेवले सबै कुरा श्रीहरि विष्णुलाई बताउनुभयो। भगवान श्रीहरि विष्णुले वचन दिनुभयो, हे श्री महादेव, हजुर किन चिन्ता गर्नुहुन्छ? म छँदैछु नि, म हजुरको काम पुरा गरिदिन्छु, म मागेर आउँछु, चिन्ता नलिनु, हजुर बस्दै गर्नु भनेर भन्नुभयो र आफू जानुभयो सतीदेवी माग्नका लागि। दक्ष प्रजापतिले दिन्छु भन्ने बाचा गरे। भगवान श्री हरि विष्णु फर्केर आउनुभयो। भगवान श्री महादेवलाई भन्नुभयो, महादेव, मैले माग्न त मागेर आएँ, तर मेरा लागि भनेर मागेर आएँ, तर हजुरले चिन्ता लिनु पर्दैन। यस दिन यो समयमा कन्यादानको समयमा हजुर भिक्षुक सन्यासी रूपलाई धारण गरेर आउनुहोला, म सतीदेवीको हात हजुरको हातमा पारिदिनेछु भनिसकेपछि भगवान भोलेनाथ प्रसन्न हुनुभएको छ। अब चौथो अध्यायमा कस्तो कथा आउँछ हजुरहरूले श्रवण गर्नुहोला। अथ चतुर्थोध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि कन्यादान लिने दिन आयो र श्री महादेव आउनुहोला भन्ने विचार गर्दै भगवान श्रीहरि विष्णु दक्षको घर पुग्नुभयो। उनले सम्पूर्ण सामग्री तयार गराई अन्य विधान पुरा गरेर कन्यादान गर्न तयार भए। कसले? दक्ष प्रजापतिले कन्यादान गर्नका लागि सामग्रीहरू तयार गरे। उता भगवान श्री महादेव भने दक्षको घर जान बिर्सेर विष भाङ धतुरो खाई अचेत जस्तै हुनुभयो। अनि भगवान श्रीहरि विष्णुले चिन्ता गर्न लाग्नुभयो। अनि श्रीहरि विष्णुले अझसम्म श्री महादेव आउनु भएन, कन्यादानको बेला भइसक्यो, आफ्नो हातमा थापौँ भने श्री महादेवलाई हुँदैन, अब के गरौँ भनी व्याकुल हुन लाग्नुभयो। उता श्री महादेव अकस्मात झसङ्ग हुनुभयो। ओहो, कन्यादान लिन जाने दिन त आजै हो, झसङ्ग हुनुभयो। श्री महादेव झसङ्ग भई कन्यादान दिने दिन आजै हो, विष्णु पुगिसके होलान्, बेला पनि भयो होला। यस्तो सम्झी तत्काल भगवान श्री महादेवले वृद्ध सन्यासीको रूप धारण गर्नुभयो र वृद्ध सन्यासीको रूप धारण गरी दक्षको घरमा पुग्नुभयो। दक्षको घर पुगी भगवान श्री महादेवले भिक्षा माग्न लाग्नुभयो। भगवान श्री महादेवले भन्नुभयो, हे विष्णु, म धेरै परबाट आइरहेको छु, भोक पनि लागिरहेको छ, पहिले मलाई भिक्षा नदिई कन्यादान गरे लिने दिने दुवैलाई श्राप दिनेछु। ती सन्यासी रूप श्री महादेवको यस्ता वचन सुनि भगवान श्री हरि विष्णु भन्नुहुन्छ, हे भिक्षुक, लग्नको समय बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिएर सन्तुष्ट गराउला, अहिले म बसेको ठाउँमा आएर बस। यति भनी आफू बसेकै सिंहासनको छेउमा भगवान श्री हरि विष्णुले भगवान श्री महादेवलाई बसाउनुभयो। भगवान श्री महादेव कस्तो समयमा पुग्नुभयो भने बिरणीले सुनको कमण्डलुले धारा दिई दक्ष प्रजापतिले सती देवीको हात समाती विष्णुको हातमा सुम्पन लागेको यस्तो समयमा पुग्नुभयो।
र श्रीहरि विष्णुले आफ्नो मायाले ढाकेर दक्ष दम्पतिको आँखा छली सती देवीको हात सन्यासी रूप श्री महादेवको हातमा पारिदिनुभयो। त्यो देखेर दक्षले अत्यन्त दुखी भई श्रीहरि विष्णुको मुखमा हेरी, तिमी भारी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री सतीदेवी यो अवस्थामा पर्न गई। दक्षको त्यस्ता कुरा सुनेर पनि भगवान श्रीहरि विष्णुले सुन्या नसुनै गर्नुभयो र सुन्या नसुनै गरी केही उत्तर नदिई सन्यासी रूप श्री महादेवसित जान्छु है भनेर वैकुण्ठ जानुभयो। त्यसपछि दक्षले छोरीतर्फ हेरेर भने, हे सती, पापिष्ट विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाए पनि चिन्ता गर्नु पर्दैन, हामी छँदैछौँ, तँलाई दुःख हुन दिने छैनौँ, अहिले उसैसित जाऊ। पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झी म धिक्कार रहेछु भनी मनमा विषाद गरी रुन लागिन्। फेरि विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ, अब रुनु पनि त व्यर्थ छ। जस्तो भए पनि माता पिताले दिएका मेरा स्वामी यिनै हुन्। यति भनी धैर्य धारण गरिन्। त्यसपछि सन्यासी रूप श्री महादेवले सती देवीतर्फ हेरेर भन्नुभयो, हे देवी, हे स्त्री, अब यहाँ बसेर के गर्ने? आफ्नो घर जानुपर्छ, माता पितासित बिदा मागेर आऊ। स्वामीको यस्तो आज्ञा सुनि सती देवीले पनि हवस् भनिन् र हवस् भनी माता पिताको नगिच गइन्। माता पिताको नजिकै गएर सतीदेवीले भन्न लागिन्, हे माता, हे पिता, अब आज्ञा पाए म जाने थिएँ भनिन्। अनि दक्ष प्रजापति र बिरणीले धैर्य धारण गरेर जाऊ भनी बिदा दिए। सतीदेवीले माता पितालाई प्रणाम गरी सन्यासी रूप श्री महादेवको अगाडि लागेर हिँडिन्। निकै पर पुगेपछि सन्यासी रूप श्री महादेवले आज्ञा गर्नुहुन्छ, यानि कि सन्यासी रूप श्री महादेवले भन्नुहुन्छ, हे प्रिय, घरबाट कहिल्यै बाहिर ननिस्केकी, सदा सर्वदा सुखमा पालिएकी, अत्यन्त कोमल अङ्ग भएकी, तिमीलाई परिश्रम पर्ला, सुस्त सुस्त हिँड। पतिको मधुर वचन सुनेर सती देवीले पनि भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्दछु, हजुरको वृद्ध अवस्था छ, परिश्रम पर्ला, बिस्तार बिस्तार हिँडिबक्सियोस्। यस्तै किसिमका अनेक कुरा गर्दै गर्दै सन्यासी रूप श्री महादेव र सतीदेवी जाँदै हुनुहुन्छ, जान लाग्नु भएको छ, अथवा यस्ता अनेक कुराहरू गर्दै सतीदेवी र श्री महादेव जानुभयो। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि यी वृद्ध अवस्था भएका अनि म युवती छु, मेरा स्वामीलाई कसैले केही गरी मेरो अपहरण पो गर्ने हो कि भन्ने चिन्ता गर्दै एकछिन पनि नछाडी पछि लागेर गइन्। सतीदेवीले एकछिन पनि नछोडिकन, अब यी वृद्ध छन्, भरे कसैले केही गरेर मलाई दागा गरेर चाहिँ हरण गरेर लग्यो भने त राम्रो हुँदैन, मेरा पतिलाई केही हुने हो कि भनेर हात समातेर सँगसँगै सँगसँगै गइन्। अब यसरी जाँदा जाँदा कैलाशमा पुगेर श्री महादेवले सतीदेवीको चरित्र हेर्ने इच्छा गर्नुभयो र सतीदेवीको चरित्र हेर्नको लागि कैलाशकै टाकुरामा एउटा खरको झुपडी उत्पन्न गर्नुभयो। कसले? श्री महादेवले कैलाशमा एउटा खरको झुपडी उत्पन्न गर्नुभयो र झुपडी उत्पन्न गरी भन्नुहुन्छ, हे स्त्री, हाम्रो घर त्यही हो, आइपुग्यो घर, हामी घरमा आइपुग्यौँ भन्दै औँलाले घरलाई देखाउनु भयो, भनेको घर त्यही हो भनेर औँलाले देखाउनु भयो। अनि भगवानले भन्नुभयो, हे देवी, तिमी अब घरभित्र जाऊ, भोक पनि लाग्यो होला, लामो समयदेखि हिँड्दै हिँड्दै आइरहेका छौँ, हे देवी, घरभित्र गएर जे छ झिकेर खाऊ, मलाई परिश्रम भयो, यानि कि म गलेको छु, एकछिन सुत्दछु। यति भनी विष भाङ धतुरो खाई भगवान श्री महादेव बाहिरै सुत्नुभयो। सतीदेवीले त्यो खरको झुप्रो देखि आफ्ना पिताको घर सम्झेर रुन लागिन् अथवा आँखाबाट आँसु झार्न लागिन्। राम राम राम, मेरा माइतमा त्यत्रो सुख थियो, मेरा पिताको त्यत्रो दरबार थियो, त्यस्तो सुवर्णको घरमा म बसे कि मलाई यस्तो खरको झुपडीमा बस्नु पर्यो भनी मनमा विषाद गरिन्। मनमा विषाद गरी आँखाबाट आँसुका धारा बगाइन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, के गरौँ भनी मन बुझाइन् र पछ्यौराले आँसु पुछी घरभित्र पसिन्। घरभित्र गएर हेर्दा त सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र सतीदेवीले देखिन्। घरभित्र माकुराको जालो कसिङ्गर मात्रै छ। अनि कुचोले माकुराको जालो फाली राम्रोसित बढारेर सफा पारिन्। अनि स्वामी जागा भएपछि खान के दिने भनेर भण्डारमा हेर्न पुगिन्, तर त्यहाँ केही पनि फेला पारिनन् र मनमा विषाद गरी श्री महादेव सुतेको स्थानमा गई खुट्टा मणि बसिरहिन्। 4 दिन बित्यो। त्यसरी बस्दा बस्दा 4 दिन बितेपछि भगवान श्री महादेव जागा हुनुभयो र सतीदेवीको मुखमा हेर्दै भन्न लाग्नुभयो। सतीदेवीको मुखमा यसो हेर्नुभयो र भन्नुभयो, हे पापिनी स्त्री, मलाई घर बाहिर एक्लै सुताई आफू चाहिँ घरभित्र सुतिस्। त्यसो गरे पनि के तँलाई खानु पर्दैन थियो? केही खाइस् कि खाएकै छैनस्? यति भन्दै अनेक तरहले रिसाउन लागेको देखि हस्याइलो मुख गरी स्वामीको मुखमा हेरी सतीदेवीले भन्न लागिन्, हे स्वामी, हजुरलाई गहिरो निन्द्रा परेको देखि जागा गराउन सकिन र म सुतेकी पनि छैन। शास्त्रको वचन छ, कोही गहिरो निन्द्रामा सुतेका छन् भने जो कोही पनि उनीहरूलाई नचलाउनु अरे भर्सक, विद्यार्थीदेखि बाहेक, यसरी भनिएको छ। त यहाँ सतीदेवीले त्यही कुरा भनिन्, सबै कुराहरू सम्झाइन्। यहाँ म पनि त सुतेकी छैन हे प्रभु, म यहीँ बसिरहेकी छु, मैले त भण्डारमा जे भएको खाइसकेँ। सतीदेवीले यसरी भनिदिन्, मैले त जे थियो त्यो खाइसकेँ भनिन्। अब हजुर चाहिँ के खानुहुन्छ? सतीदेवीले यसरी भनिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। सतीदेवीले त्यति भनेपछि भगवान श्री महादेवले विचार गर्नुभयो। भगवान श्री महादेवलाई दया आयो, त्यहाँ के थियो र खाइहोली भनी करुणामूर्ति शिवलाई अत्यन्त करुणा आयो र भन्नुहुन्छ, हे प्रिय, हाम्रो घर त यो होइन, त्यो खरको भित्ता च्यातेर हेर त। भगवान श्री महादेवले यसरी भन्नुभयो र सतीदेवी भन्दछिन्, हे स्वामी, भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ? फेरि बनाउनु परेमा हजुर वृद्ध हुनुहुन्छ, हजुरको अवस्था वृद्ध छ, म नारी जाति, म सानी नारी जाति, यतिखेर मैले पनि के सक्छु र, मसँग पनि त्यस्तो बल छैन। यसरी यहाँ सतीदेवीले भन्दै हुनुहुन्छ। नहुने त के थियो र, तर पनि भन्दै हुनुहुन्छ। कसले अब बनाइदेला, हजुर यस्तो अवस्थामा हुनुहुन्छ। सतीदेवीको यस्तो वचन सुनि भगवान श्री महादेवलाई दया आयो र फेरि आफै जुरुक्क उठ्नुभयो। भगवान श्री महादेव जुरुक्क उठेर खरको भित्तामा लात्तले हान्नुभयो र खरको भित्तामा लात्तले हानी उज्ज्वल कैलाशको दर्शन सतीदेवीलाई गराइदिनुभयो। अनेक मणि माणिक्य जडेको सुनै सुनले बनेको त्यस्तो दिव्य महल देखेर सतीदेवी अत्यन्त प्रसन्न भइन् र प्रसन्न भई मेरा पिता दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्त राम्रो यो घर कसको होला, यस्तो भन्ने विचार गरिन्। कसले? सतीदेवीले। अनि सन्यासी रूप भगवान श्री महादेवले आफ्नो दिव्य रूपको दर्शन दिने इच्छा गर्नुभयो र दिव्य रूपको दर्शन दिन सतीदेवीलाई चोकामा डाकेर लानुभयो। अनि भगवान श्री महादेवले भन्नुभयो, हे स्त्री, हे देवी, यो चोकाको माझमा गाईको गोबरले मण्डलाकार गरी लिपिदेऊ। यसरी भगवान श्री महादेवले भन्नुभयो। सतीदेवीले तत्काल भगवान श्री महादेवको आज्ञालाई पालन गरिन्। अनि भगवान श्री महादेवले त्यो लिपेको स्थानमा बस्नुभयो र त्यही लिपेको स्थानमा बसी आफ्नो निर्मल स्फटिकको जस्तो विश्वम्बर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानिन् र मनमा आनन्द मानी हर्षको आँसु बगाइन्। म धन्य रहेछु, जगदीश्वर श्री महादेवलाई स्वामी रूपमा मैले पाएँ। यति भनी भगवान श्री महादेवलाई फुलको माला पहिराई तीनपल्ट प्रदक्षिणा गरिन् र तीनपल्ट प्रदक्षिणा गरी साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि ती दुवै शिवशक्ति स्वरूपले रहँदा भए। अब भगवान श्री महादेव र सतीदेवी कैलाशमै रहन लाग्नु भएको छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी विवाह वर्णनम नाम चतुर्थोऽध्यायः। अब अन्तिमको पुष्पाञ्जली हजुरहरूले श्रवण गर्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।